अनि जय गोर्खा सबलाई। र जुन प्रकारले हाम्रो लाम्पासरवादी नेता, लाम्पासरवादी नीति हाबी भयो पहाड अनि पहाडको मुद्दामा, त्यसले चाहिँ एकजना गर्ने अनि इमान्दार व्यक्तिलाई चाहिँ जनताको आँखाबाट ओझल बनाउँदाखेरि चाहिँ हरेक तर्फबाट नै ढाकछोप हुँदाखेरि चाहिँ आज मेरो सानो विश्लेषण जनता अगाडि राख्न गइरहेछु। र म कुरा गर्न गइरहेछु हाम्रा बीपी बजगाईज्यू, जो चाहिँ भाजपाभित्र रहेर पनि एउटा स्वतन्त्र उम्मेदवारको रूपमा एमपी इलेक्सनमा खडा भई दुईटै सरकारलाई गोर्खाको मुद्दाको लागि चुनौती दिन अगाडि बढिरहेछ। र उहाँज्यूलाई चाहिँ कहीँबाट पनि नेताले या मिडियाले साथ नदिएर चाहिँ जनताको अगाडि चाहिँ कोही होइन भन्ने देखाउँदाखेरि चाहिँ म दुई शब्द तपाईँहरूको अगाडि राखिदिन्छु। र कुरा के छ, बजगाई दाजु एकदमै स्ट्राटेजिकली, ज्ञानले, स्ट्राटेजीले, इमान्दारीपूर्ण, एकदमै साँचो हुनुहुन्छ, एकदमै तयार हुनुहुन्छ। अनि उहाँको बारम्बार एउटै भनाइ छ, उहाँले सतयुगको सीता या हनुमान जस्तो अग्नि परीक्षा दिनु सक्दैन या छाती चिरेर देखाउनु सक्दैन कि उहाँ ज्यू कतिको इमान्दार छ भनेर। तर जतिको पहाडमा राजनीति भइरहेछ, सबैले बिस्तारै बिस्तारै बुझ्दै आउनु हुँदै होला कि सबैजना त दुईटै सरकार समक्ष बिक्री भइसकेको छ, सिवाय एक जसले मुद्दालाई कहिले पनि मर्नु दिएको छैन। मुद्दालाई फतेह गरिदिन्छु भन्ने सरकारले पनि ढाँड्दा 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 त्यही सरकारभित्र बसेर पनि चुनौती दिइरहेछ र उहाँलाई बारम्बार आक्षेप, कतिवटा नराम्रो नराम्रो टिक्का टिप्पणीहरू, इज्जत धमिलाउने, बङ्गाल सरकारसँग जोड्ने यस्तो षड्यन्त्रहरू हुँदाखेरि म आज तपाईँहरूको अगाडि आएँ दुई शब्द राखिदिनु। र केन्द्र र राज्यको जुन चाहिँ कुरालाई पहाडमा देखाइँदैछ, भाजपा अनि भाजपा एलायन्सहरूले गोली ठोक्नेलाई भोट दिने कि कावाखालीमा आएर हाम्रो प्रधानमन्त्रीज्यूले गोर्खाको समाधान बहुत नजदिक छ भन्नेलाई भोट दिने भन्ने जुन चाहिँ यो दुईटा नरेसन चलाउँदैछ, भाजपा अनि भाजपा समर्थित अनि एलायन्सहरूको जुन यो कुरा छ, मोदी आएर चाहिँ बाछा दिएको छ कावाखालीमा पनि गोर्खाको समाधान छिट्टै हुनेछ भनेर दियो। त्यही मोदी सरकारले अस्ति कुचबिहारमा आएर हम आपके लिए बाय रोड हेलिकप्टर से आए हैं भन्ने प्रधानमन्त्री के विश्वास गर्नुहुन्छ? 15 सालसम्म हरेक क्षेत्रमा यसरी नै जोत्दै हिँड्नेलाई विश्वास गर्नुहुन्छ? अनि आज विश्वासको मात्र कुरा होइन, आज टाढोकोलाई विश्वास गर्ने, केन्द्र र राज्यलाई विश्वास गर्ने कि हाम्रो क्षेत्रको जसले कराई चिच्चाइ गरेर म गर्नु सक्छु भन्नेलाई विश्वास गर्ने कि पहाडको जति नि नेताहरूले भोटको छेउमा चाहिँ होइन हाम्रो मुद्दा फतेह हुन्छ भनेर केन्द्र सरकार या राज्य सरकारप्रति पैसाको लेनदेन गरेर मुद्दा बेच्नेलाई विश्वास गर्ने, जनताले बुझ्नु एकदम आवश्यक छ यसपालि। किनभने भाजपा सरकारले घोडा धसेर, चाहे ढाकछोप गरेर, चाहे जोतेर भए पनि 24को इलेक्सन चुपचाप जित्नै पर्छ। किन भन्नुहोस् त, भाजपाले 26 ताकेको छ, बङ्गाल विधानसभा ताकेको छ, 26को डिलिमिटेसन ताकेको छ। र आजको दिनमा बजगाईज्यू इन्डिपेन्डेन्ट भएर किन जित्नु आवश्यक छ अनि जित्छ? किनभने बजगाईज्यूले मधेसमा धेरै कसरत गरिसक्नु भएको छ। म पनि स्वयं राति रातिसम्म बजगाईज्यूसँगै म हिँड्ने मान्छे हो र पहाडको जनतालाई मधेसको भोटको अपडेट दिन चाहन्छु। मधेस फुल सपोर्ट छ बजगाईज्यूको तर्फ। र मैले चाहिँ यो कुरा किन भने भने चाहिँ बजगाईज्यूले जित्छ, तर पहाडलाई किन अपिल गरे भन्दाखेरि चाहिँ पहाडको गोर्खाहरूले मधेसको भोटभन्दा बेसी पहाडबाट भोट गएर बजगाईज्यूले जित्नु भनेको चाहिँ एउटा गोर्खाको मुद्दाको रेफरेन्डम स्वरूप हो। बजगाईज्यूले मधेसको भोटले जितेर त अवश्य जान्छ, तर मुद्दा कहाँको हो? खास गोर्खाको मुद्दा पहाडबाट हो। पहाडको भोट मतलब रेफरेन्डम कम्ती गयो भने ए गोर्खाहरूलाई त मुद्दा चाहिँदैन क्या हो भन्ने एउटा गलत सन्देश चाहिँ नजाओस् भनेर अवश्य जित्छ, तर त्यसमा पनि सुमा सुगन्ध भने जस्तो पहाडको भोटर्सहरू पनि, पहाडको भोट पनि मधेसभन्दा बेसी भोट बजगाईज्यूतर्फ गयो भने चाहिँ एउटा सरकारलाई चुनौतीपूर्ण रेफरेन्डम गोर्खाको मुद्दाको लागि भन्ने एउटा सन्देश जान्छ भन्ने तपाईँहरूलाई अपडेट। र आजको दिनमा अब भाजपापट्टि गयो भने यता इलेक्सन कोड अफ कन्डक्ट लाग्नु अगाडिसम्म घरि भोलि हुन्छ पर्सि हुन्छ भन्दै 90 दिनको भित्र हुन्छ भन्दै टार्दै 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 कतिको जोत्यो हेर्नुहोस्। आज मुद्दा छैन र त मेनिफेस्टो सार्वजनिक गरेको छैन। बजगाईज्यूले त अलग राज्यको मेनिफेस्टो तयार गरेको छ। भाजपाले अलग राज्य मेनिफेस्टोमा लेख्नु सक्छ? तपाईँहरू विचार गर्नुहोस्। त्यसै कारण त अहिलेसम्म मेनिफेस्टो पनि ननिकालिकन पहाडमा भाजपाले प्रचार सुरु गरेको छ। के सुरु गरेको छ भन्नुहोस्? अब की बार 400 पार अरे। हामीलाई मोदीले चाहिँ 400 पारको भोट ल्याएर चाहिँ फेरि प्रधानमन्त्री होस् भन्ने हाम्रो इच्छा आकाङ्क्षा कि हाम्रो अलग राज्य इच्छा आकाङ्क्षा? गोर्खाको समस्याको समाधान पनि योपालि मेनिफेस्टोमा लेख्नु नसक्ने जनताले अवश्य विचार गर्नुहोस्। र जति पनि यो राजु बिष्टतर्फबाट चाहिँ आक्षेप लाउँदै आउँदैछ बजगाईज्यूतर्फ, घरि टिएमसीको हो, घरि सरकारसँग मिलेको, घरि भोट काट्नु आएको, यो सबैको खुलासा छ टाइम इलेक्सन अगाडि खुलासा गर्ने। र यसमा अहिले फिलहाल राजु बिष्टको जुन चाहिँ सेल कम्पनीहरू अचम्म लाग्छ डकुमेन्ट्स देखाउँदाखेरि हाम्रो कतिवटा कमानहरूको नाममा पनि धेरै कम्पनीहरू खोलेको छ। त्यसको मतलब पहाडमा एमपीज्यू, भूतपूर्व एमपीज्यू, अहिलेको फिलहाल भाजपाको उम्मेदवार अनि जिटिएको अनित थापाको साँठगाँठ हामी चाँडै तपाईँहरूको अगाडि खुलासा गर्नेवाला छौँ। तबसम्मलाई जनताले नै यो ढाकछोप गरेको चिज, बजगाईज्यूतर्फको चिज म तपाईँहरूको अगाडि राखिदिएको, ताकि अन्यलमा नपर्नुहोस् अनि आफ्नो मुद्दाको लागि चाहिँ, जातिगत मुद्दाको लागि चाहिँ यसपालि बजगाईज्यूलाई चाहिँ फिङ्सोको चिन्हमा चाहिँ तपाईँहरूले साथ दिनुहुन्छ, तपाईँहरूको बहुमूल्य भोट खसालेर चाहिँ माथि पार्लियामेन्टसम्म आवाज उठाउनुको लागि एउटा योद्धा, भूमिपुत्र योद्धालाई पठाउनुहुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई निवेदन गर्दछु। धन्यवाद। जय गोर्खा।